2064 सालमा हामी बसेका थियौँ यहाँ। सर्वपक्षीय बेला, त्यो बेलामा टोल विकास संस्थाका, त्यो बेलाको टोल विकास संस्थाका अध्यक्ष राजेन्द्र श्रेष्ठ नै हुनुहुन्थ्यो। तत्कालीन सिडिओ, वनका डिएफओ, एसपी सबै बसेर हामी यहाँ अब के गर्ने त गणेश थानलाई, अब 1 लाख 2 लाख रुपियाँ ल्याएर मात्र यो गणेश थान कहिले विकास हुने हो होइन। त्यो बेला उहाँ पर्खाल गणेश थान के अरे देवघाटबाट ल्याएर तारबार लाउने क्रममा राजेन्द्रजी हुनुहुन्थ्यो। अब यसलाई बृहत रूपमा अगाडि बढाउनु पऱ्यो भन्ने हिसाबले सबैको सहयोगले एउटा संयोजक मलाई बनायो। म काठमाडौँमा प्र्याक्टिस गर्दा गर्दै पनि चितवनमा आउन जाने क्रम थियो मेरो आफ्नो व्यावसायिक सिलसिलामा।
थोरै भेटेको है
त्यही क्रममा भयो र 15 सालसम्म 64देखि 82सम्म त निरन्तर यहाँहरूको साथ र सहयोगले भएकै रहेछ।
ए माछा माथिपट्टि भन्दा यत्रो गेटबाट भित्र आउने बित्तिकै
अब त्यो जुन यहाँहरूले मलाई एउटा चाहिँ सहयोग गरिदिनु भयो होइन, जे जसो अवस्थामा यसलाई बनाउन सकियो।
होइन, कलभर्ट त होइन, धेरै अगाडि आएको अलिकति।
कछुवाको तालमा चलिरहेको गणेश थानलाई
हो, अनि त्यो क्रस नगर्दै त्यहाँबाट फेरि गेट पाइयो।
तत्कालीन अब माननीय पदमा जितेपछि गणेश थानलाई गणेशधाम बनाउँछु भन्ने प्रण लिएर हाम्रा संरक्षक विजय सुवेदीजी फिल्डमा उत्रिनुभयो र जितेर फेरि यसलाई क्रमिक रूपमा
त्यही भएर क्रस नगर्दै
त्यो सामान छ भित्र
बजेट प्रदेश सरकारबाट ल्याउने क्रममा गर्दाखेरि त्यो 4 करोड 16 लाख समेत गर्दाखेरि त 7 करोड समथिङ त प्रदेशबाट मात्र आएको छ।
त्यस्तो त्यहाँ दार्जिलिङ सामान त्यहाँ भित्र केही त्यो अरू व्यवस्थाहरू पनि भयो।
यो ढुङ्गा बिछ्याएकोहरू होइन, पर्खाल लगाएकोहरू छन्। अरू त अब सङ्घबाट 12-15 लाख 20 लाख आयो होला होइन।
सामान त्यो सामानहरू ल्याइदिनु होइन, मैले सामानलाई त्यो सामान लिएर आएर अब लिएर पनि हालिदिन्छ।
महानगरपालिकाबाट त्यही एउटा आइलाइन बनाउन, टोयलेट बनाउन मोटामोटी 60-70 लाख महानगरपालिका आयो।
तपाईँको एउटा आफ्नो तपाईँको
बाँकी त सबै प्रदेश सरकारबाट आयो। प्रदेश सरकारमा विजय सुवेदी भएको कारणले आएको हो, यसमा कसैमा छिपेको छैन यो कुरा।
तपाईँलाई पनि हालिदिन्छ।
त्यसले गर्दाखेरि एउटा तन मन र धन, धन आफूसँग नभए नि मन र तन दिए पनि पैसा आउने रहेछ होइन।
खाली भयो
अब धन भएको कारणले मैले र मेरो चुके परिवारबाट 1 करोड 1 करोड गर्दाखेरि 2 करोड समथिङ र त्योभन्दा अगाडि पनि विभिन्न समयमा त्यो चण्डेश्वरी मन्दिर अल्पत्र अवस्थामा हुँदाखेरि करिब 5 लाख 5.5 लाख म आफैले पैसा थपेर त्यो मन्दिर सम्पन्न गरेको थिएँ भने टोयलेट बनाउनलाई हाम्रा जग्गाको एउटा व्यवसाय टाढीमा हुनाले बाबुराम अधिकारी लगायत हामी 7जनाले 1-1 लाख रुपियाँ उठाएर त्यो टोयलेट लगायत अन्य डेभलपमेन्ट कामहरू त्यही 65-66 सालमा हामीले गरेका थियौँ। त्यसले गर्दाखेरि अब नवनिर्वाचित राजनजीको प्रथम कर्तव्य भनेको जुन चिज विजयजीले र हामी कार्य समितिले सुरुवात गरेर अन्त गर्न नसकेको ठेकदार कारणले भने अब ठेकदारलाई कसरी हुन्छ, भेटेर हुन्छ कि साम दाम दण्ड भेद भन्छौँ नि हामी होइन, फकाएर हुन्छ कि धर्काएर हुन्छ कि या क्यान्सल गराएर नयाँ ठेक्का लिएर हुन्छ कि त्यो सकिहाल्छ। पहिलो कर्तव्य तपाईँहरूको त्यो हो। किनभने त्यो सकिनासाथ हामीले पहिला पनि हामीले प्रयत्न गरेका थियौँ। तपाईँको त्यो बाँध बन्दा बन्दै पनि हामीले बिचमा माटोको एउटा चाहिँ राखेर हामीले बोटिङ पनि गरेका थियौँ। त्यहाँ एउटा बोटिङ गर्दाखेरि समस्या के आयो भने त्यसलाई निरन्तर गर्दाखेरि भोलि कोही बच्चाहरू त्यहाँ डुबेर मर्ला, त्यसैले भनेर हामीले दुईवटा टोल विकास संस्थाहरूलाई होइन, पारेको केबी लाइनको र यताको टोल विकास संस्थासँग सहकार्य गरेर त्यहाँ अलिकति राम्रो सुरक्षितपूर्वक होइन यहीँको स्थानीय व्यक्तिहरूले जिम्मा लिएर त्यहाँ डुङ्गा चलाउनेदेखि लिएर रेस्टुरेन्टको परिकल्पना समेत गर्ने भनेर हामी अगाडि बढेका थियौँ। तर चाहिँ त्यही हो, त्यो साथीहरूको स्वार्थको कारणले गर्दा त्यो हामी सफल हुन सकेनौँ। अब चाहिँ राजनजी पनि स्थानीय टोल वासी भएको कारणले गर्दाखेरि यसलाई अब अहिलेदेखि आजको मितिबाट त्यो पनि परिकल्पना अगाडि बढाउँ, तर सुरक्षितपूर्वक अवतरण गरौँ फेरि होइन, भोलि आएर त्यहाँ के घटना दुर्घटना नघटोस्। तर त्यो भरतताल होइन, अहिले फेरि तपाईँको इटहरीको एउटा के त्यो झरना के छ नि अहिलेकोमा खुब देखाइरहेको छ, भाइरल भइरहेछ। त्यस्तै भोलि गणेशधाममा पनि यो पुण्यवती तालको एउटा चर्चा सर्वत्र।